चलचित्र क्षेत्रमा नयाँ पिँढीका कलाकारहरू भित्रिएसँगै पुराना पिँढीका कलाकारहरू यस क्षेत्रबाट टाढिएको महसुस गर्छौँ र यो स्वाभाविक पनि हो। तर जे जस्तो भए पनि नयाँ पिँढीहरू त्यही बाटो हिँडिरहेका छन् जुन बाटो अग्रजहरूले बनाएका थिए।
5 दशक अघि सुरु भएको हो नेपाली चलचित्र क्षेत्रको यात्रा। यो अन्तरालमा नेपाली चलचित्र क्षेत्रले धेरै उतार चढाव तथा फड्को पनि मारिसकेको छ। यही क्षेत्रले कति स्टार जन्मायो भने कतिको विदाई समेत गर्यो। सबैले कहीँ न कहीँ आफ्नो छाप भने अवश्य नै छोडे। चलचित्र क्षेत्रमा नायक नायिकाहरूको निकै चासो हुने गर्छ। जबसम्म नायक नायिका पर्दामा चम्किन्छन् तबसम्म उनीहरूको हरेक गतिविधि दर्शकका लागि चासोको विषय हुन्छ। आउनुहोस् जानौँ के गर्दैछन् त कुनै बेलाकी टप नायिकाहरू। नेपाली चलचित्र क्षेत्रको यात्रासँगै जोडिएको नायिका हुन् भुवन चन्द। भनिरहनु नपर्ला, उनी नेपाली चलचित्रकी पहिलो नायिका समेत हुन्। झन्डै एक दर्जन चलचित्रमा लिड रोल गरिसकेकी यी नायिकाले हालै मात्र चलचित्र साइनो निर्माण गरेकी थिइन्। समय समयमा उनलाई पर्दामा देखिँदै पनि आइराखिएको छ। उनी पश्चात अन्य थुप्रै नायिकाहरूको चलचित्रमा इन्ट्री भयो। वसुन्धरा भुसाल, मीनाक्षी आनन्द, शर्मिला मल्ल, तृप्ति नटकर, मौसमी मल्ल, करिश्मा मानन्धर, गौरी मल्ल, मिथिला शर्मा, रूपा राणा, मेलिना मानन्धर, विपना थापा, जल शाह, पूजा चन्द, सुस्मिता केसी, निरुता सिंह, झरना थापा आदि इत्यादि नेपाली चलचित्रका 19औं शताब्दीका नायिकाहरू हुन्। नायिका भुवनसँगै नेपाली चलचित्रमा पाइला चालेकी नायिका हुन् वसुन्धरा भुसाल। उनले अहिलेसम्म 135 हाराहारीका चलचित्रमा अभिनय गरिसकेकी छिन्। अहिलेका चलचित्रहरूमा पनि उनलाई देख्न सकिन्छ। नेपाली चलचित्र कान्छी मार्फत डेब्यू गरेकी नायिका हुन् शर्मिला मल्ल भने तृप्तिले सम्झना नामक चलचित्र मार्फत डेब्यू गरेकी थिइन्। पारिवारिक जीवनमा व्यस्त यी नायिकाहरूलाई अझै पनि आक्कल झुक्कल चलचित्रमा भने देख्न पाइन्छ। कान्छी चलचित्रबाटै नेपाली चलचित्रमा इन्ट्री गरेकी अर्की नायिका हुन् मौसमी मल्ल। अभिनयमा खासै नदेखिए तापनि झन्डै 7 वर्ष अघि उनले आफ्नै छोरा विकी मल्ललाई लिएर समय नामक चलचित्र निर्माण गरेकी थिइन्। अहिले भने उनी गुपचुप नै छिन्। त्यस्तै 19औं शताब्दीका अर्की नायिका करिश्मा मानन्धर र गौरी मल्लले एकैसाथ चलचित्र सन्तान मार्फत नेपाली चलचित्रमा डेब्यू गरेका हुन्। गौरीले 2 दर्जन हाराहारीका चलचित्रमा अभिनय गरेकी छन् भने करिश्मा अभिनीत दर्जनौं चलचित्रहरू छन्। गौरी नेपाली चलचित्र क्षेत्रमा निरन्तर रूपमा लागेकी छिन्, भलै त्यो मेन रोल होस् वा साइड वा गेस्ट अपिरियन्स नै। नायिका करिश्माले भने केही वर्ष अमेरिकाको बसाइ पश्चात नेपाली चलचित्रमा फर्किएकी हुन्। अभिनय र आइटम नम्बरका साथ उनले चलचित्र फागु पनि निर्माण गरिन्। त्यसो त उनको चलचित्रका गतिविधि भन्दा पनि प्राइभेट गतिविधिहरूले बढी नै चर्चा पाए। समयको बदलावसँगै यी नायिकाहरूको चलचित्रमा रहने भूमिकामा पनि परिवर्तन आएको छ। कुनै बेला चलचित्रको लिड रोल गर्ने यी नायिका अहिले चलचित्र लिड गर्ने नायक नायिकाहरूको आमा वा आफन्तको भूमिकामा देखिन्छन्। दाइजो चलचित्र मार्फत डेब्यू गरेकी नायिका झरना थापा भने अभिनयभन्दा पनि चलचित्र निर्माणमा सक्रिय छिन्। भनिरहनु नपर्ला, अहिले उनी नेपालका चर्चित निर्माता तथा निर्देशक मध्ये एकमा गनिन्छन्। उनले निर्माण तथा निर्देशन गरेका दुवै चलचित्र ए मेरो हजुर 2 र 3 हिट भएका छन्। हालै मात्र उनले ए मेरो हजुर 4 को निर्माण घोषणा समेत गरेकी छिन्। उक्त चलचित्रमा उनकै छोरी नायिका सुहाना थापा र नायक अनमोल केसीलाई साइन समेत गरेका छन्। 19औं शताब्दीमै चलचित्र अवतारबाट डेब्यू गरेकी नायिका हुन् जल शाह। सुडौलो शरीर भएका नायिकाहरूभन्दा फरक हट्टाकट्टा शारीरिक बनावट भएकी यी नायिकाले दर्जन बढी चलचित्रमा अभिनय गरेकी छिन्। अहिले भने यी नायिका अमेरिकामा दाम्पत्य जीवन सम्हालेर बसिरहेकी छिन्।